नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य उमा रेग्मी। उहाँसँग यति बेला संसद अनिश्चितकालीन समयका लागि स्थगित गरिएको छ भने प्रतिपक्ष दलले पनि सक्रिय भूमिका खेल्न नसकेको बारे बाहिर चर्चा भइरहेको छ। हामी विशेष गरी यही विषयमा केन्द्रित रहनेछौँ। रेग्मीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हिजो दुईटा कुरा के देखियो भने नेपाली काँग्रेसको भेलामा काँग्रेस नेता पौडेलले, रामचन्द्र पौडेलले काँग्रेस आफै प्रतिपक्षको पनि हैसियत गुमाउने स्थितिमा पुग्यो भन्ने पनि देखाउनु भयो। यता संसदमा बजेट सम्बन्धी पुस्तिका उपलब्ध गराउन रुलिङ गरिरहँदा त्यो हुन सकेन र संसद स्थगित नै भएको छ। यो परिस्थितिलाई कसरी लिनुहुन्छ?
धन्यवाद। वास्तवमा सरकारको दायित्व हो बजेटमा बिजनेस ल्याउने भन्ने सरकारको दायित्व हो, तर बजेट आइसक्दा सैद्धान्तिक पक्षको छलफल सकियो, अब मन्त्रालयहरूको चाहिँ दफावार छलफल बाँकी छ। पुस्तिकासम्म दिन नसक्ने सरकारले अरू कुरा के गर्ला, त्यो चाहिँ नि एकदम यो चासोको विषय हो र सरकारले बिजनेस दिन सके छैन।
संसद
हाउस सुचारू रूपले सञ्चालन गराउने दायित्व त सरकारको हो नि त। अब प्रतिपक्षले देखेका कुरालाई, राम्रो कुरालाई रचनात्मक सहयोगै गर्ने हो। हामी लामो समय सत्ता सञ्चालन पनि गरेको पार्टी हो नेपाली काँग्रेस भनेको। हामी विरोधका लागि विरोध गर्दैनौँ, तर सत्ता पक्षले गल्ती नै गर्यो भने त त्यसलाई चाहिँ नि हामीले करेक्सन गर्नुपर्छ।
अब
त्यो रूपमा विरोधको लागि विरोध नभइकन हामीले चाहिँ नि आफ्नो सशक्त भूमिका चाहिँ नि बनाउँछौँ।
तपाईँकै भनाइमा प्रश्न छ, एकातर्फ सरकारले बिजनेस ल्याउन सकेन, अर्कोतर्फ विरोध किन गर्ने, राम्रो कामका लागि सहयोग गरेको भन्ने कुरा। बिजनेसै नल्याएको भए संसदमा विरोधै नगर्नुपर्ने स्थिति त, विरोध गर्नुपर्ने स्थिति त स्वाभाविक रूपमा आउँछ नि प्रतिपक्षको हैसियतले।
त्यो हुन्छ भने मैले समग्रमा भनेको, समग्रमा विरोधको लागि विरोध गर्दैनौँ, राम्रो काम गरेको समर्थन गर्छौँ, राम्रो काम नगरेको हामी चाहिँ नि क्रिटिकल्ली जान्छौँ, क्रिटिकल्ली आलोचनात्मक किसिमले चाहिँ नि हामी जान्छौँ।
विरोध गर्छ।
त्यसो भएको हुँदा सशक्त रूपमा भूमिका निर्वाह गर्न नसकेको भन्ने छैन, भर्खर सुरु भएको छ। हामीलाई प्रतिपक्षमा बसेको अनुभव पनि छ, सत्ता पक्षमा बसेको अनुभव पनि छ। कहाँनिर के गर्ने भन्ने कुरा चाहिँ नि नेपाली काँग्रेसलाई जानकारी छ। नेपाली काँग्रेसको संसदीय दलमा पनि धेरै छलफल भएर, होमवर्क भएर बल्ल हामी चाहिँ नि हाउसमा जान्छौँ। त्यस कारणले नेताहरूले धेरै कुराको गाइडलाइन पनि दिनु।
अहिले तपाईँहरूले होमवर्क भन्नुभयो, चासो केमा छ, तपाईँहरूको ध्यान केमा छ?
हाम्रो ध्यान मुलुकको र विकास र जनताको समृद्धिमा छ। अरूमा त हुने कुरो भने लोकतन्त्रलाई बलियो बनाउने, मुलुकको विकास गर्ने, जनताको समृद्धिको उन्नति प्रगति समृद्धिको कामना गर्ने र त्यसलाई के अरे कामना मात्रै होइन, निष्कर्षमा पुर्याउने, त्यसमा चाहिँ नि हाम्रो ध्यान छ। र हामी त्यसमा चाहिँ नि सरकार दायाँ बायाँ कहीँ कतै भयो भने त्यसमा हामी औँला ठड्याउँछौँ।
समृद्धिको कुरा गरिरहँदा समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको यो सरकारको बजेटले मुलुक कति समृद्ध होला जस्तो लागेको छ?
सरकारको यो नाराले मुलुक समृद्ध हुँदैन, नाराले मात्रै हुँदैन। समृद्ध नेपाल सुखी नेपाली भनेर करै करको चाहिँ नि भार थपेको छ जनतालाई। र बजेटमा यो प्राथमिकीकरण छैन, यो एक वर्षको बजेट हो, यो पछि यो गर्छु, यो पछि मेरो पहिलो प्राथमिकता यो हो, दोस्रो यो हो, तेस्रो यो हो भने प्राथमिकीकरण गर्नुपर्थ्यो। त्यो प्राथमिकीकरण केही छैन, कन्क्या छरेको जस्तो जताततै सबै गर्छु भनेर केन्द्रीकृत हिसाबले बजेट आएको छ। सङ्घीयताको लाई एकदम तल पार्ने किसिमले बजेट आएको छ। आखिर प्रदेशहरूमा ज्यादा कम बजेट छुटेको छ र सङ्घमा धेरै बजेट छुट्याएको छ। सङ्घमा पनि प्रधानमन्त्रीले आफ्नै कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा रहने गरी बजेटको ठुलो हिस्सा छुट्याइएको छ। झन् केन्द्रीकृत शासन प्रणालीतिर गएको र सङ्घीयतालाई आत्मसात गर्न नसकेको यो बजेटबाट स्पष्ट हुन्छ।
त्यसो हो भने संसदमा नीति तथा कार्यक्रम पारित भइरहँदा किन तपाईँहरूले मौन समर्थन जनाउनु भयो?
नीति तथा कार्यक्रममा त बजेटमा नै ती सबै कुराहरू चाहिँ नै आयो। नीति तथा कार्यक्रममा त हामीले मौन समर्थन होइन, हामीले अब ठिक छैन भनेर कुरा राखेकै थियौँ, स्ट्रङली हाउसमा राख्यौँ र अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि अब उहाँहरूले सुधारेर लिएर आउनु होला, गर्नुहोला भनेर नीति कार्यक्रमै सञ्चालन गर्न नदिने त लोकतन्त्रको एउटा चाहिँ नि पक्ष त्यो पनि हो, नदिने हाम्रो उद्देश्य होइन।
उहाँहरूले गर्नुहोला, बजेट राम्रो ल्याउनुहोला भन्ने आशा अपेक्षाका साथ हामीले त्यो चाहिँ नि पास हुन दिएको
बजेट त्यो आशा कति समेट्यो बजेटले?
थियो। समेटेन, आशा समेटेन। बजेट के छ भने उही जताततै छिरलिएको र सबैको चित्त मात्रै बुझाउन खोजिएको, तर सङ्घीयताको मर्म नबुझेको, लैङ्गिक यो चाहिँ उत्तरदायी पनि छैन। महिलाहरूलाई जम्मा दुईटा कुरामा मात्रै, एउटा सुत्केरी महिलालाई जाने यातायातमा डबल गरे, अर्को चाहिँ नि कृषि महिला समूहले व्यक्तिले होइन समूह बनाएर आयो भने 15 लाखसम्मको ऋण दिने, त्यो कुरा मात्रै चाहिँ बजेटमा छ। र अरू महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने, महिलाहरूको नेतृत्व क्षमताको अभिवृद्धि गर्न जरुरी छ, 33% आइसकेको छ, अरू 50-50 को अवधारणामा जानुपर्छ, कसरी चाहिँ अभिवृद्धि गर्ने नेतृत्व क्षमताको त्यो कुरा कुनै पनि चाहिँ छैन महिलाहरूको निमित्त। त्यस कारणले यो बजेट महिला मैत्री छैन। यो बजेट जनताको आशा अपेक्षा एउटा थियो नि, सङ्घीय सरकार पहिलोचोटि अत्यन्त राम्रो, सबै पक्षलाई सबै ठाउँ गाउँ सिंहदरबारको अधिकार घर दैलोमा भन्ने छ नारा, घर दैलोसम्म चाहिँ नि पुग्छ र जनताले एहसास गर्न सक्छन् भन्ने जुन चाहिँ नि आशा अपेक्षा थियो त्यसलाई तुषारापात भएको छ यो बजेटले। त्यस कारणले चाहिँ नि यो बजेट त झन् केन्द्रीकृत भएर गएको छ। त्यस कारणले चाहिँ नि यो बजेटबाट मुलुकको उन्नति प्रगति हुने कुनै सङ्केत देखिँदैन, कुनै चाहिँ नि सम्भावना छैन।
मुलुक
एउटा भुलाउने मात्रै, आफ्नो कार्यकर्ता पाल्ने, बजेट एक ठाउँमा थुपारेर त्यसलाई चाहिँ नि बाँडेर आफ्नो कार्यकर्ता पाल्ने मेसो मात्रै गरिएको छ। रोजगारी सिर्जना गर्न सक्दैन। रोजगारी सिर्जना गर्ने सरकारको नारा छ, तर सक्दैन यो बजेटबाट। त्यस कारणले मर्निङ सोज the day भने सँगै यो सरकारले यति बलियो, अहिले त 2/3 नै पुगिसक्यो, यत्रो बलियो सरकारले मुलुकको लागि छलाङ मार्नु पर्थ्यो, छलाङ भन्नुहुन्छ उहाँहरूले, छलाङ मार्ने किसिमको चाहिँ बजेट ल्याउनु पर्थ्यो, तर भएन। मुख्य कृषिमा फोकस गर्नु पर्थ्यो, रोजगारी पनि कृषिमा खोज्ने हो, कृषिमा एकदमै न्यून बजेट छ। आज अरबौँको हामीले आयात गर्नु परेको छ खाद्यान्न। कसरी आत्मनिर्भर हुने, पशुपालनमा कसरी आत्मनिर्भर हुने, किसानहरूलाई के सहुलियत दिने कार्यक्रम सहित बजेट यसमा चाहिँ छुटिनु पर्थ्यो, तर त्यो छैन।
यो सरकार निर्माण भएको 4 महिना पुग्नै लाग्यो होला, अब पुगेको छैन जस्तो लाग्छ 4 महिना। तर आर्थिक वर्ष 2074-75 को यो बजेट आइरहँदा तपाईँहरूको सरकार थियो, दुईपटक तपाईँहरू प्रचण्डसँगको पनि मा हुनुहुन्थ्यो, तपाईँको पार्टीको नेतृत्वमा पनि थियो। आयात हेर्ने हो भने 8 खर्बको व्यापार घाटा छ नि नेपालमा। त्यो 4 महिनामा भएको होइन, त्यो असार अघिको रिपोर्ट हो, तथ्यले त्यो देखाएको।
हाम्रो त नेपाली काँग्रेसको दायित्व त के थियो भने, नेपाली काँग्रेसको पहिलाको सरकार हुँदा पनि हाम्रा दिवंगत नेता सुशील कोइराला यदि चाहिँ उहाँ प्रधानमन्त्री नभएर नेपाली काँग्रेसको नेतृत्व नभएको भए के अरे संविधान आउँदैन थियो। त्यति बेला संविधान ल्याउने ठुलो चुनौती थियो, देशी विदेशी सारा शक्तिहरू संविधान नआओस् भन्न चाहेका थिए। त्योभन्दा अगाडिको 64को सरकार बनेका दस्तावेजहरू त माओवादीको तत्कालीन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त उहाँले हाउसै पास गर्ने बेलामा, संविधान पास गर्ने बेला हाउसै डिजल्भ गरिदिएको इतिहास छ। त्यस कारणले जनताले पनि बुझेर काँग्रेसलाई मत दिए, काँग्रेसले चाहिँ नि संविधान ल्यायो, अडेर ल्यायो। र यसपालि देउवा सरकारको चाहिँ नि नेपाली काँग्रेसको नेतृत्वमा देउवा थिए, शेरबहादुर देउवा हुनुहुन्थ्यो। यो देउवा सरकारको नेतृत्व यसको पहिलो कर्तव्य भनेको चाहिँ नि त्यो संविधानलाई कार्यान्वयन गर्ने हो। यदि त्यो संविधान तीन तहका निर्वाचन हुँदैनथ्यो भने यो संविधान त कागजको खोस्टो हुन्थ्यो, कार्यान्वयन हुँदैन थियो, लोकतन्त्र त धरापमा पर्थ्यो। त्यसकारण सबभन्दा हाम्रो ध्यान चाहिँ नि यो देउवा सरकारको ध्यान भनेको तिनै तहको निर्वाचन सम्पन्न कसरी गर्ने र लोकतन्त्रलाई कसरी बचाउने, यो संविधानलाई कसरी बचाउने भन्नेतिर चाहिँ ध्यान रह्यो। र त्यही अनुसार चाहिँ नि वास्तवमा नेपाली काँग्रेसकै देउवा सरकारले यो चाहिँ नि तीन तहको चुनौतीपूर्ण के अरे चाहिँ नि निर्वाचन गरायो, सफलतापूर्वक शान्तिपूर्वक किसिमले चाहिँ नि निर्वाचन गरायो। त्यस कारण यो ठुलो उपलब्धि हो मुलुकको लागि।
तपाईँलाई कहाँ जोड्न खोजेँ भने भूमिका महत्त्वपूर्ण थियो होला, तर तपाईँले पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले संविधान ल्याउनु भयो भनेर भनिरहँदा संविधान त संविधान सभाबाट बनेको भन्ने कुरा पनि त हो नि। सरकारको भूमिका महत्त्वपूर्ण थियो होला, होइन?
हो, संविधान सभाबाटै बनेको हो, होइन नेतृत्व नभने मैले सुशील कोइराला ल्याउनु भएन, नेपाली काङ्ग्रेसको नेतृत्व नहुँदा संविधान आउन सकेन, यो इतिहास हो।
सरकारले संविधान ल्याएको त होइन नि, संविधान सभाले सरकार संविधान लेख्नु भयो।
र नेपाली काङ्ग्रेसको नेतृत्व भइसकेपछि हाउसले ल्याएको संविधान, त्यो निसन्देह त्यसलाई इन्कार गर्ने कुरै छैन। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै संविधान आउन सक्यो मुलुकमा।
यी कुराहरू तपाईँले यसरी भनिरहँदा जनताले किन बुझ्दैनन् होला? तपाईँहरूप्रति किन त्यस्तो सद्भाव आएन होला मुलुकका लागि यत्र ठुला ठुला काम गरिरहँदा पनि?
सद्भाव छ किन छैन? सद्भाव किन छैन? जनताले के अरे चाहिँ नि नेपाली काँग्रेस प्रति सद्भाव नराखेकै छैन। समानुपातिक निर्वाचन प्रणालीमा जुन भोट आएको छ नेपाली काङ्ग्रेसको साँच्चीकै भोट त्यो, र जुन चाहिँ नि प्रत्यक्ष निर्वाचनमा आएको छ मत सिट कम आयो, त्यसमा काङ्ग्रेसभित्रकै हाम्रो अन्तर्घाती प्रवृत्ति छ हाम्रो पार्टीभित्र, काङ्ग्रेसभित्रको अन्तर्घातले पनि थोरै के अरे त्यसलाई केही सिटलाई प्रभाव पारेको छ र टिकट वितरणमा पनि नमिलेर केही प्रभाव पारेको छ। र साधारण न्युट्रल भोट महत्त्वपूर्ण हुन्छ। न्युट्रल भोटलाई चाहिँ के लाग्यो भने तेस्रो र के अरे चाहिँ नि दोस्रो पार्टी मिलेर चाहिँ नि के अरे चाहिँ नि चुनाव लड्न गए भनेपछि त दुईटा पार्टी मिलिसकेपछि त्यतापट्टि बलियो हुन्छ भनेर न्युट्रल भोट चाहिँ नि त्यो
जित्ने कुरा प्रमुख हो नि, त्यसका पछाडि के कस्ता रणनीति अपनाए भन्ने कुरा त एउटा पोलिटिकल पार्टीले चुनावमा त स्वाभाविक रूपमा अपनाउँछ नि, जित्नका लागि त विभिन्न उपाय होइन।
हो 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 पक्कै पनि हो। र सामान्यतया दुईटा पार्टी एकातिर भएपछि एउटा पार्टी मात्रै एकातिर पर्यो, त्यो कारणले चुनाव हारियो। अर्को कुरा चाहिँ पार्टीभित्रकै व्यवस्थापन हुन सकेन, अनुशासनको कारवाही हुन सकेन, अन्तर्घातको प्रवृत्तिले गुट उपगुटको प्रवृत्तिले गर्दा पनि सिट कम आयो। अर्कोतिर चाहिँ नि अब के अरे चाहिँ नि उम्मेदवारीमा पनि सही प्रमाणित त के भयो भने प्रत्यक्षमा चाहिँ नि नजित्ने, समानुपातिकमा चाहिँ नि एमालेसँग त हाम्रो तत्कालीन एमालेसँग हाराहारीकै मत चाहिँ नि हाम्रो आएकै छ नि, हाराहारीकै सिट आएकै छ नि। त्यस कारणले जनताले काङ्ग्रेसलाई अविश्वास गरेको होइन समग्रमा मैले भन्न खोजेको। तर यो टेक्निकल कुराहरू एउटा दुईटा पार्टी मिल्नु, अर्को काङ्ग्रेसभित्रको व्यवस्थापन।
पटक पटक मुलुकलाई अगाडि बढाउन नेतृत्वदायी भूमिका खेलेको नेपाली काँग्रेस आफ्नै पार्टीभित्र एउटाले अर्कालाई घात गरिराख्ने, एउटाले अर्कालाई अघि बढ्न नदिने जुन प्रवृत्ति छ, मुलुकका लागि कसरी तपाईँहरू काम गर्न सक्नुहुन्छ? आफ्नैका लागि काम गर्न सक्नुहुन्न, आफ्नैको विपरीत उठ्नुहुन्छ।
अब पार्टीहरूमा यस्तो हुन्छ, यो समस्या काङ्ग्रेसमा आएको छ, यसलाई अब चाहिँ नि आउँदो महासमितिमा भदौमा महासमिति हुँदैछ, यसको लागि मन्थन सारा कुरा भइरहेछ। 5, 6, 7 हेटौँडामा देशभरिका पार्टी सभापतिहरूको चाहिँ नि बैठक छ हेटौँडामा। त्यस कारणले यस्तामा मन्थन गरेर यो पार्टीलाई कसरी सुदृढीकरण गरेर कसरी अनुशासित बनाएर एक ढिक्का अगाडि बढाएर लिएर जाने भन्ने कुरामा एक्सर्साइज भइरहेछ। र भोलि काँग्रेस एक ढिक्का भएर यी भएका कमी कमजोरीलाई सबै समाप्त गरेर एक ढिक्का भएर लोकतन्त्रलाई बचाउनको निमित्त र मुलुकलाई बचाउनको निमित्त काङ्ग्रेसकै काँधमा दायित्व छ र काँग्रेस अगाडि चाहिँ नि बढ्छ।
गृह जिल्ला गइराख्नुहुन्छ?
जान्छु पनि, पर्सि पनि जाँदैछु।
अघि भन्नुभयो मुलुक ठप्प भएको छ भनेर, जाँदाखेरि कहीँ विकास निर्माणको काम भएको, महिलाहरूले सिपमूलक तालिम लिएको केही देख्नुहुन्न?
त्यस्तो देख्दैन, त्यस्तो देख्दैन, त्यस्तो छैन। पहिला के थियो भने वडामा पनि अलिकति बजेट थियो, महिलाकै लागि भनेर छुट्याइएको बजेट थियो। त्यो बजेटमा चाहिँ नि सचिवहरूले चलाउँदा बेलामा चुनाव नहुँदै उनीहरूले के भन्यो भने बाटोमा पानीमा केमा बजेट हाल्दै महिला बाटोमा हिँड्छन्, महिला पानी खान्छन्, महिला यता गर्छन् भनेर महिलाहरूलाई दिएनन्, तर बजेट थियो। तर अहिले त्यहाँ पनि 2 लाख रुपियाँ वडामा 2 लाख रुपियाँ छुट्याइएको छ महिलालाई, तर त्यो यथेष्ट होइन। महिलाहरूका विभिन्न सिपमूलक तालिमहरू दिएर महिलालाई आत्मनिर्भर बनाउने, नेतृत्व विकास तालिम दिने, धेरै कुराका बारेमा सन्धि महासन्धि धेरै कुराका बारेमा सुसूचित गराउने, चेतना अभिवृद्धि गराउने यस्ता कार्यक्रमहरू चाहिँ नि एकदम जरुरी छ र त्यसमा बजेट विनियोजन हुन जरुरी छ। तर अहिले चाहिँ महिलाको लागि त्यति धेरै बजेट विनियोजन चाहिँ गरिएको छैन।
अब विगतमा ओडामा बजेट छुट्याइन्थ्यो भनेर भन्नुभयो, नेपाल सरकारले बजेट छुट्याएपछि त्यो बजेटको प्रभाव कस्तो भयो भनेर कुनै रिसर्च गर्दैन। या महिलाहरूलाई त्यो बजेटले कति महिलाहरू रोजगार भएका छन् भन्ने कुरा त छैन नि।
रोजगार भन्दा
बजेट छुट्यायो त्यसपछि केही छैन।
होइन, केही त रोजगार भएकै छन्, हुँदैन भए त होइन, तर
सरकारको उद्देश्य हो भने त तथ्य पनि हुनु पर्यो नि, त्यसमा ध्यान पनि दिन सक्नु पर्यो नि, होइन?
तथ्य पनि सरकारी, त्यो सरकारी पक्षको आँकडाको कुरा हो। तर कुरा के छ भने महिला इम्पावर नभएको होइन, किन बजेट गरेर चेतना अभिवृद्धि, क्षमता अभिवृद्धिको तालिम दियो भने महिलाहरू सशक्तिकरण हुन्छन् र त आज 33% महिलाहरू के अरे चाहिँ सङ्घमा छन्, प्रदेशमा छन्, 41% महिलाहरू स्थानीय तहमा छन्।
तर 33% सङ्घको कुरा गरिरहँदा, प्रतिनिधि सभाको कुरा गरिरहँदा निर्वाचित भएर आएका कति जम्मा 6 जना छन् कि 7 जना छन्? 7 जना छन्।
अब यस्तो नि त, ability and capacity is nothing if there is no opportunity. अवसरै दिन पार्टीले टिकटै नदिएपछि अनि कहाँबाट महिलाहरू जितेर आउँछन्?
तपाईँहरू किन त्यस्तो कमजोर भूमिकामा काम गर्नुहुन्छ? तपाईँहरूलाई टिकट दिन पनि पत्याउँदैन।
नपत्याएको होइन, मैले त तपाईँलाई भन्ने हो भने 48 सालमा कहिल्यै खुट्टा नटेकेको ठाउँमा पर्वत क्षेत्र नम्बर 2 मा गएर टिकटै लिएर त्यति बेला 5% महिलाहरूलाई टिकट दिने प्रावधान थियो, टिकटै दिएर लडेर आएको मान्छे हो, नपत्याउने होइन। तर के भने यो समानुपातिक भएपछि दुइटै कुरा छ, महिलाहरू पनि अब अहिले अर्को कारण पनि हो, महिलाहरूले चाहिँ नि समानुपातिको बाटो खोज्ने कारण पनि छ। किन कारण छ भने करोडौँ रुपियाँ चुनावमा चाहिँ नि लाग्ने, महिलाले कहाँबाट निकाल्ने?
त्यस कारणले त अधिकार सँगसँगै आर्थिक अवस्था सुधारको कुरा पनि गर्नु पर्यो नि तपाईँहरूले, होइन?
गर्नुपर्छ, पक्कै गर्नुपर्छ। त्यस कारणले मैले महिलाहरूको सिपमूलक तालिम दिएर आत्मनिर्भर हुने महिलाहरूलाई त्यो पनि जरुरी छ, नत्र राजनीतिकमा धानिन सक्ने अवस्था छैन। जबसम्म चाहिँ आफ्नो खुट्टामा उभिन सक्दैन महिलाहरूले, तबसम्म चाहिँ नि राजनीतिमा महिलाहरू निरन्तरता, राजनीतिमा निरन्तरता चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, के अरे चाहिँ विश्वसनीयता चाहिन्छ। तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण हो राजनीतिमा रहिरहनको लागि। निरन्तर रहनका लागि महिलाहरूमा विश्वसनीयता त भइहाल्छ, प्रतिबद्धता नै हुन्छ, तर निरन्तर लागिरहनुको निमित्त त आर्थिक पनि महत्त्वपूर्ण पाटो हो। त्यस कारणले आर्थिक यद्यपि सम्पत्तिमा समान अधिकार छ, तर पनि व्यवहारमा कतिपय कुराहरू अझै लागू हुन बाँकी छ, त्यसलाई कार्यान्वयन गर्न बाँकी छ। तर महिलाहरू आत्मनिर्भर कसरी गराउने त भन्ने राज्यले सोच्दैन। महिलाको चाहिँ समस्या भनेको महिलाकै समस्या हो भन्ने सोच हरेक पार्टीभित्र छ, राज्य सत्ताभित्र छ। खै त अहिले यत्रो सरकारले जम्मा 2 जना फुलमन्त्री, 24 जना पुरुषभन्दा 2 जना फुलमन्त्रीभन्दा महिलालाई चाहिँ दिएको छैन। त्यो पनि नजिककाहरूलाई, अझै आफ्ना नातापाताहरूलाई नजिककालाई बढी दिन्छ। यो प्रवृत्ति चाहिँ नि हरेक पार्टीमा चाहिँ नि छ। र सरकारमा यत्रो क्रान्तिकारी सरकार माओवादीहरू त त्यत्रो चाहिँ नि अस्ति भर्खर जङ्गलैबाट महिलालाई बन्दुक बोकाएर आएको, तर उनीहरूले पनि उद्धार हुन सकेन। त्यस कारणले महिलाहरूप्रति हेर्ने दृष्टिकोण अझै के छ भने यो के अरे चाहिँ नि सामन्तवादी सोचको अझै अन्त्य हुन सकेको छैन। त्यस कारणले महिलालाई हेर्ने दृष्टिकोण समान दृष्टिकोण अहिले पनि छैन। हामीलाई महिलाहरूलाई जहाँ तहीँ हिंसा छ, घरभित्र हिंसा छ, समाजमा हिंसा छ, राजनीतिमा पनि हिंसा छ। यो सबै चिरेर अगाडि बढेर राजनीति गर्ने महिलाहरू अत्यन्त गाह्रो कठिनतापूर्वक राजनीतिमा आइपुगेका हुन्छ। त्यसो भएको हुँदा सङ्घर्षै सङ्घर्षका चुलीहरू पार गरेर आइपुगेको हुन्छ। त्यस कारणले यो पार्टीहरू अहिले पनि तपाईँले देख्नुभयो अस्ति भर्खर निर्वाचन आयोगमा नेकपाले चाहिँ नि दर्ता गर्न गयो। दर्ता गर्दा निर्वाचन आयोगले संविधानको मर्म अनुसार 33% महिला लिएरै आऊ, केन्द्रीय समितिमा समावेश गर्नै पर्छ भनेर निर्वाचन आयोगले भन्यो। तर त्यसलाई नियम कानुन र संविधानको मर्मलाई पनि लत्याएर चाहिँ 33% महिला समावेश नगरिकन के अरे चाहिँ पार्टीहरूले जबरजस्ती सत्ताको आडमा दर्ता गरेर उहाँहरूले चाहिँ हिँड्नुहुन्छ।
समावेश गर्ने भन्ने कुरा यो हैसियतमा कहिलेसम्म बस्नुहुन्छ नेपाली महिलाहरू?
अब अहिलेसम्म पनि म के भन्छु भने यो पनि राजनीतिक दलहरूको कृपाले पाएको चाहिँ होइन, भन्नुभयो भने कृपाले पाएको हो, कृपाले पाएको चाहिँ होइन।
त्यही त शब्द समावेश गराउने भन्ने त हुने हो नि, गराउने त होइन नि, होइन?
महिलाहरूको आन्दोलनले जे जति प्राप्त भयो, महिलाहरूको आन्दोलनले प्राप्त भयो, जे जति प्राप्त हुन बाँकी छ हाम्रो डेस्टिनेसन भनेको त, हाम्रो उद्देश्य महिलाहरूको भनेको त 50-50 हो। समतामूलक समाजको निर्माण गर्न चाहन्छौँ। महिलाले टेकेको धरती महिलाको हुनुपर्छ।
त्यसो पनि यो तपाईँहरूको महिलाहरूको पर्सपेक्टिभबाट, जेन्डरको पर्सपेक्टिभबाट 50-50% होला, तर मुलुक बनाउने ठाउँमा त क्यापेबल मान्छेहरूको भूमिका हुनुपर्ने होइन?
मुलुक महिला क्यापेबल छैनन् त, महिला क्यापेबल छन् नि
महिला हुन् पुरुष हुन् 50 होइन, महिलाको भने होइन, जेन्डरको भागभन्डाको कुरा होइन नि, कसले काम गर्न सक्छ उसले भूमिका पाउनुपर्ने हो।
हो। त्यो मूल्याङ्कन भयो भने,
महिला होस् या 60 महिला भएर 40 पुरुष पनि हुन सक्छन् नि।
त्यो मूल्याङ्कन भयो भने हरेक पार्टीभित्र यो अहिले पुरुषहरू भयो भन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्ने, मन्त्री चलाउन सक्ने महिलाहरू छन्। तर के छ भने खुबी, जसको खुबी छ, जसले चलाउन सक्छन् त्यसलाई हरेक पार्टीभित्र पन्छाइन्छ। अब 7वटा प्रदेशमा एउटा मुख्यमन्त्री नदिने अष्टलक्ष्मी साकेल चलाउन सक्नुहुन्थेन, उहाँलाई चाहिँ जबरजस्ती पन्छाइयो, हराइयो र पार्टीले गर्न सक्थ्यो नि त, ल महिलालाई दिनैपर्छ, त्यस कारण यो रिजर्भेसन हो है, यहाँनिर दिनुपर्छ, उठ्न हुन्न भनेर मिलाउन चाहेको भए त मिल्थ्यो। महिलाहरूलाई चाहिँ नि सबै उम्मेदवार बनाएर सबै मिलेर हराउन चाहेपछि त को जित्छ र? त्यस कारणले एउटा कुरा के भने क्यापासिटी नभएको होइन, सबै महिलासँग नहोला होइन, तर गर्नै सक्ने महिलाहरू छैनन्। खालि हामी सबै जेल बसेर, पञ्चायतका विरुद्ध लडेर, लामो जेल बसेर सङ्घर्ष गरेर, विद्यार्थी राजनीतिदेखि सङ्घर्ष गरेर आएका महिलाहरू हरेक पार्टीमा छन्। 36 सालभन्दा पहिलेदेखि सङ्घर्ष गरेर आएका महिलाहरू हरेक पार्टीमा छन्, छैनन् होइन, छन्, तर भएकालाई चाहिँ त्यो जिम्मेवारी दिइँदैन। जिम्मेवारी चाहिँ नि मुख्य के अरे चाहिँ नि हातमा चाहिँ नि पुरुषकै हातमा छ। हरेक पार्टीको नेतृत्व पुरुषको छ, राज्य सत्ताको नेतृत्व पुरुषमा छ। त्यस कारणले चाहिँ नि हाम्रो सङ्घर्ष अझै नपुगेको मैले महसुस गर्छु।
तपाईँलाई विश्रामपछि फेरि जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ।
हस्, धन्यवाद।
नेपाली काँग्रेसकी नेत्री, नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष तथा सङ्घीय सांसद उमा रेग्मीसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष तथा सङ्घीय सांसद उमा रेग्मीसँग कुराकानी गरिरहेका छौँ। रेग्मीजी, यहाँलाई पुनः स्वागत छ। तपाईँले थुप्रै प्रसङ्ग जोड्नुभयो, अधिकांश कुरामा निराशाजनक कुरा नै राख्नुभयो। 33% माग गर्नुभयो, संविधानमा त्यो कुरा समेटियो, संसदमा पुग्नुभयो, फेरि पनि सन्तुष्ट हुनुहुन्न। मुलुकले संविधान प्राप्त गर्यो, निर्वाचन गर्यो, सरकार बनेको छ, यो सरकारले पनि काम गर्न सक्दैन भनिराख्नु भएको छ। भनेपछि अब मुलुक अगाडि नबढ्ने देख्नुहुन्छ?
त्यस्तो नबढ्ने त होइन, त्यति निराशावादी कुरा त होइन, तर मर्निङ सोज the day भने जस्तै जुन हिसाबले सरकार आउनु पर्थ्यो, जनताको अपेक्षा थियो कि यो छलालै मार्ने हिसाबले एकदम यो सङ्घीय
तपाईँ त लामो समयदेखि नेपालको राजनीतिमा निकै सक्रिय हुनुहुन्छ, मुलुकको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा पनि त थाहा छ नि तपाईँलाई।
एकदम थाहा छ र सरकारले चाहिँ नि राम्रो बजेट ल्याउँछ, सबै तह र तब्कामा के अरे चाहिँ पुग्ने किसिमले ल्याउँछ भन्ने कुरा चाहिँ नि सबैलाई छुन्छ र परिवर्तनको सङ्केत, परिवर्तनै पुरै भइहाल्छ होइन, परिवर्तनको सङ्केत देखिने किसिमले बजेटहरू चाहिँ आउँछ भनेर सबैलाई अपेक्षा थियो, सारा जनतालाई अपेक्षा थियो। तर त्यसमा तुषारापात भएको छ, सरकारले बजेट राम्रो ल्याएको छैन र यो अहिलेको 4 महिनाको पिरियडमा नि काम गर्ने उद्घाटन फुद्घाटनमा तपाईँ देख्नुहुन्छ हरेक मन्त्रीहरू, प्रधानमन्त्री लगायत सबै उद्घाटन फुद्घाटनमा मात्रै बढी ध्यान छ र मुलुकको चाहिँ नि कुरा कसरी जाने, अगाडि कसरी लैजाने भनेर बसेर बहस गर्न सकेको अवस्था छैन। सातै प्रदेशमा प्रधानमन्त्री घुम्नु भएको छ, घुम्न त जरुरी थिएन नि त। अब सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर जे जसरी जे कुरा गर्ने हो त्यसरी चाहिँ कुरा गरेर संयन्त्र बनाएर इम्प्लिमेन्ट गर्नेतिर जाने हो नि त। सस्तो पपुलारिटीको लागि भाषण गर्ने र उद्घाटन गर्दै हिँड्ने अवस्था त अहिले छैन।
सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई त बालुवाटार बोलाउनु भएको थियो नि छलफलमा बजेट अगाडि।
बालुवाटार तर कस्तो यहाँ चाहिँ मलाई के लागिरहेछ भने केन्द्र अन्तर्गतका इकाइ हुन् जस्तो प्रदेशलाई केन्द्रीय सरकारले बुझेको प्रतीत हुन्छ, मलाई त्यस्तो लाग्छ, तर त्यो होइन। स्वतन्त्र रूपमा प्रदेशहरूलाई काम गर्न दिनुपर्छ। सरकारले स्वतन्त्र रूपले बजेटिङ गर्दै अत्यन्त कम बजेट चाहिँ प्रदेशलाई छुट्याएको छ र प्रदेश मातहतका सम्पत्तिहरू प्राकृतिक स्रोतहरू, त्यहाँ उठेका करहरूमा पनि सर्टेन पर्सेन्टभन्दा, न्यूनतम पर्सेन्टभन्दा केन्द्रीय सरकारले हस्तक्षेप गर्न मिल्दैन। र प्रदेशलाई हामीले किन सङ्घीयता ल्यायौँ कि कर्णालीको विकास भएन भनेर, हामीले किन सङ्घीयता ल्यायौँ मध्य तराईको विकास भएन, सबै भाषाभाषी जात जाति भूगोल सबै चाहिँ पछाडि पर्यो, सबै शासन एउटा पिउनको नियुक्ति पनि केन्द्रबाट गर्नुपर्ने, एउटा चाहिँ सानो मन्दिरको बजेट पनि 50,000 पनि केन्द्रबाट हाल्नुपर्ने, यो व्यवस्थालाई समाप्त गरेर सङ्घीयता
केन्द्र र गाउँको कुरा तपाईँहरूले गरिरहँदा बिहारको जनसङ्ख्या कति छ, क्षेत्रफल कति छ, भारतको एउटा प्रदेशको करोडौँ जनसङ्ख्या छ, नेपालभन्दा धेरै ठुलो क्षेत्रफल छ। त्यहाँ प्रदेश सरकारले सबै ठाउँमा गएर काम गर्न सक्छ। 10 वर्षमा कति धेरै परिवर्तन ल्याएको छ। नेपाल त सानो मुलुक छ जहाँ 3 करोड जनता बस्छन् भन्छन्, त्यसमा 80 लाख बाहिर छ, 80 लाख अरू देशका होला नि त।
प्रदेश सरकारलाई गर्न दिनु पर्यो।
कहाँनिर रोकेको छ?
मेरो कन्सर्न कहाँनिर छ भने यो सङ्घीयतामा हामी गइसकेपछि सरकारले अहिले केन्द्रीकृत धारणाबाट घुमिरहेको मैले देखेको छु।
सङ्घीयतामा त ती मुलुक गए जसको धेरै ठुलो भूगोल थियो र उनीहरूलाई काम गर्न सजिलो होस् भन्ने कुराले पनि हो। यो मात्रै एकै कारण त हो पनि भन्दिनँ, तर यसको मुख्य उद्देश्य त त्यो हो नि, नजिक बसेर काम गर्न सक्ने भनेर।
होइन, त्यो होइन, धेरै धेरै मुलुकहरू 27 मुलुकमा सङ्घीयतामा अहिलेसम्म 27 मुलुक गएका छन्,
ती मुलुकका ती प्रान्तहरू नेपालभन्दा ठुला छन्, एउटै स्टेट
27 मुलुक गएका छन्। तर के अरे चाहिँ तिनीहरूको मुख्य उद्देश्य त जातीयता, जातिहरू विभिन्न जाति र भूगोललाई समेट्ने नै छ र सबै समुचित विकास जहाँ तै गर्न छ। साना देश स्विजरल्यान्ड र के अरे चाहिँ बेल्जियम पनि सङ्घीयतामा गएको छ।
त सफल भएका छन् नि ती देश त।
अब 34,000 मात्रै जनसङ्ख्या भएको किट्स निभिस भन्ने एउटा टापु, त्यो पनि चाहिँ सङ्घीयतामा चाहिँ गएको छ। तर अब कुरा के छ भने सङ्घीयताको मर्मलाई सरकारले बुझ्नु पर्यो। यहाँ चाहिँ सङ्घीयताको मर्मलाई सरकारले नबुझेको प्रतीत भयो।
के देख्नुभयो त्यो प्रकृति, के गर्नुभयो?
किनभने बजेटमै देख्यौँ हामीले, बजेटमै सङ्घीयताको मर्मलाई स्वतन्त्र रूपले उनीहरूलाई बजेट विनियोजन गरेर काम गर्न दिनु पर्यो। आज तपाईँले देख्नु भएको छ नि, हरेक प्रदेशमा चाहिँ असन्तुष्टिहरू सिर्जना भएको छ। यद्यपि प्रदेश सरकार पनि पुरै चाहिँ कम्युनिस्ट पार्टीकै छ, नेकपाकै छ, प्रदेश सरकार एकलौटी उहाँहरूकै छ, तर हुँदा पनि त्यहाँभित्र धेरै असन्तुष्टि देखियो। प्रदेश सरकारलाई हस्तक्षेप गर्न मिल्दैन, प्रदेश सरकारलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्दछ र स्थानीय पनि सरकार हो।
हस्तक्षेप कुन कुरामा देख्नु भएको छ, कुन कुरामा हस्तक्षेप?
केन्द्रीकृत छ यो बजेट, यो बजेटै केन्द्रीकृत छ। र मैले अघि नै भने अझै प्रधानमन्त्रीका धेरै राखिएको छ, प्रदेशहरूमा दिएको छैन, स्थानीय निकायमा पुग्ने गरी घर दैलोमा सिंहदरबारको अधिकार घर दैलोमा भन्यो, घर दैलोमा त बजेट सहितको अधिकार जानु पर्यो नि त। त्यो बजेट सहित
संहिताको मर्म तपाईँलाई राम्रोसँग जानकार हुनुहुन्छ त्यसबारेमा। संहितामा गइसकेका मुलुकहरूमा प्रदेश सरकारले, स्थानीय तहले आफ्ना लागि आफै गर्नुपर्ने पनि त हो नि, होइन? त्यसको परिभाषामा त त्यो पनि छ, केन्द्र सरकारले नै हेर्नुपर्छ भन्ने होइन।
त्यो त यस्तो हो नि त, हामीले भर्खर होइन हेर्नुपर्ने होइन, अहिले त स्रोत साधन सबै केन्द्रमा मात्रै छ नि त, प्रदेश सरकारले क्रिएट गर्ने भ्याएको छैन, जम्मा 3-4 महिना भयो। यसपालि बजेटिङ गर्दाखेरि त प्रदेश सरकारलाई स्वतन्त्र किसिमले काम गर्न दिने हिसाबले चाहिँ बजेट विनियोजन गर्न पर्थ्यो। तर के भयो भने एउटा इकाइ केन्द्रकै इकाइ हो, केन्द्र मातहतकै इकाइहरू हुन् र केन्द्रकै निर्देशनमा चल्ने हिसाबले चाहिँ आएको।
13 खर्ब 15 करोडको बजेट हो, होइन?
हजुर
शिक्षामा पनि भएन भनिराख्नु भएको छ, कृषिमा पनि भएन भनिराख्नु भएको छ, महिलाहरूका लागि छुट्याएन भनिराख्नु भएको छ, प्रदेश सरकारलाई दिएन, स्थानीय तहलाई दिएन भनिराख्नु भएको छ। तपाईँकै हातमा भए पनि त्यो 13 खर्ब भागभन्डा गर्दा कति नै पर्थ्यो?
होइन,
प्रदेश सरकारलाई धेरै दिएको भए शिक्षामा घटाउनु पर्थ्यो होला, फेरि कृषिमा घटाउनु पर्थ्यो होला, होइन? कहीँ न कहीँ त कटौती गर्न पर्थ्यो होला नि।
त्यस्तो हो नि त। त्यसलाई सैद्धान्तिक हिसाबले कृषि शिक्षा भनेर प्रदेश सरकारलाई गर्न दिनु पर्थ्यो नि त, स्थानीय तहसम्म पुग्न दिनु पर्थ्यो नि त। नभए चाहिँ कर्णालीकै विकास भएन भनेर
राखेका छन्। यहाँलाई थाहा छ नि, कतिपय स्थानीय तहले नै स्थानीय भाषामा पाठ्य पुस्तक समेत आफ्नै तयार गरेका छन् नि।
गर्न पाइन्छ। सङ्घीयमा के अरे आफ्नै भाषा, वेशभूषा, संस्कृति, भाषा प्रयोग गर्न पाइन्छ, तर त्यति मात्रै भयो, स्रोत साधन सहित दिनु पर्यो नि त, त्यतिकै दिएर भएन नि त।
त्यही हो नि काम गर्न दिने भनेको त, होइन?
कर्णालीको विकास भएन भने हामी यत्रो वर्षदेखि भन्यौँ चामल खान पाएका छैनन् कर्णालीमा, अहिले पनि चामल खान पाएका छैनन् भने त्यो कर्णालीको सरकार, प्रदेश नम्बर 6 को सरकारले बलियो भयो भने पो कर्णालीको विकास होला।
त्यस कारणले 13 खर्बको बजेटमा
दुई नम्बरमा विकास भएको छैन मध्य तराईमा। मध्य तराईमा त्यो दुई नम्बरको सरकार चाहिँ नि बलियो भयो भने पो, रिसोर्सफुल भयो भने पो उसले चाहिँ नि गर्ला। त्यस कारणले अर्को कुरा के छ भने यो सरकारले ट्याक्सै ट्याक्स लगाउन लागेको छ। ट्याक्स लगाउने हो, मुलुकको विकास गर्नुको निमित्त ट्याक्स लगाउनुपर्छ, तर के अरे जनतालाई ढाड सेक्ने गरी ट्याक्स लगाउने, सेवा सुविधा र सामाजिक सुरक्षा नदिने। यो सरकारले वृद्ध वृद्धालाई पनि ढाँटेको छ। 5000 उसको मेनिफेस्टोमा, कम्युनिस्टहरूको मेनिफेस्टोमा हामी सामाजिक सुरक्षा भत्ता अथवा वृद्ध भत्ता 5000 चाहिँ नि पुर्याउँछौँ भनेर चाहिँ नि प्रतिबद्धता छ घोषणापत्रमा। तर अहिले यो सरकारले चाहिँ नि वृद्धि गरेको छैन, वृद्ध वृद्धाहरूलाई पनि हेरेको छैन। नेपाली काङ्ग्रेसको सरकारले 65 वर्ष, जबकि हाम्रो सरदर आयु भनेको त 68 वर्ष हो नि त नेपालीहरूको, 70 वर्ष मात्रै सरदर आयु पछि 70 वर्ष मात्रै दिने यो भएन मिलेन भनेर काँग्रेस सरकारले 65 वर्षको समयलाई चाहिँ निश्चित गरेको थियो। तर यो सरकारले त्यसलाई पनि क्यान्सल गरिदियो। क्यान्सर भएका मान्छेलाई, पक्षघात भएका मान्छेलाई के अरे चाहिँ ऊ दिने, के अरे मृगौलाबाट पीडित मानिसहरूलाई निवृत्ति भरणको निमित्त मासिक 5000 दिने भनेर अघिल्लो सरकारले गरेर त्यस्ता बिरामीहरूलाई एउटा राहत पुर्याएको थियो भने त्यो पनि समाप्त गरिदियो यो सरकारले।
त्यो कुरा त तपाईँले भनेको
यो सरकारले त्यो पनि हटाइदियो र सरदर आयुभन्दा पछाडि गएर चाहिँ नि वृद्ध भत्ता बाँडेर त्यसको के औचित्य हुन्छ? त्यसो भएको हुँदा यो सरकारले कर चाहिने एकदम अहिले महँगी आकाशिएको छ। यस्तो पेट्रोलियम पदार्थमा, हवाई इन्धनदेखि लिएर पेट्रोलियम पदार्थमा सारा चाहिँ महँगी बढेको छ, बढाएको छ, कालोबजारी व्याप्त छ, जनताले शुद्ध खाना खान पाएका छैन। तपाईँ हाम्रो भान्सामा विष पाकेको छ, त्यसको कडा एउटा संयन्त्र बनाएर जसले विष हाल्छ त्यसको वैकल्पिक व्यवस्था दिनु पर्यो कृषकहरूलाई, कृषकहरूलाई सहुलियत दिनु पर्यो, वैकल्पिक व्यवस्था गरिदिनु पर्यो, अर्ग्यानिक मल कसरी चाहिँ उत्पादन गर्ने
यो कुरा आज मात्रै बुझ्नु भएको हो र?
होइन। यो चाहिँ नि हामीले पहिलेदेखि भन्दै आएको कुरा पहिले
किन सुधार भएन होला त? पहिल्यैदेखिका सरकारहरूले सुधार गरेको भए त अहिले फेरि थपेर विष राखेको त छैन होला नि,
बुझ्यो। अब यस्तो हो नि, पहिलाकाले गरेनन् अहिले पनि नगर्ने भन्ने कन्सेप्टमा जान भएन नि।
मान्ने होइन।
अहिले त नयाँ व्यवस्था आइसक्यो, पहिलेको जस्तो व्यवस्था होइन। पहिला त राजनीतिक स्थिरताकै चुनौती थियो हामीलाई, राजनीतिक स्थिरतामै सरकारले ध्यान दिनु परेको थियो। अब त राजनीतिक समस्या सबै समाधान भयो, अब त हामी विकास निर्माणमा समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर जुन सरकारले भनेको छ, होला बनाउला भोलि हेरौँ आशा गरौँ, तर अहिलेको क्षण त्यो देखिँदैन। अहिलेको स्थितिले त्यो हुने जस्तो स्थिति चाहिँ नि देखिँदैन
तपाईँले अघि जोड्नु भएको एउटा कुरामा के जोड्न मन लाग्यो भने धेरै जसोले क्यान्सर पीडित र मृगौला पीडितहरूका लागि दिनुभएको 5000 भत्ता दिने गरेको भन्ने विषयमै जोड दिइराख्नु भएको छ। ती रोग लागेका व्यक्तिहरूलाई त राहत मिलेको होला, बाँकी खुट्टा भाँचियो, हात भाँचियो, ज्वरो आयो, टाउको दुख्यो या अर्को कुनै रोग लाग्यो, उसले त्यत्तिकै बस्ने, राज्यको दायित्व हुँदैन।
होइन। त्यस्तो कुरा होइन।
त्यसले स्वास्थ्यको दायरामा सबै आउन जरुरी छैन।
स्वास्थ्यको होइन, स्वास्थ्यको
कुनै कुनै रोग विशेषका मानिसलाई मात्रै किन सुविधा?
त्यो क्रिटिकल हो नि त, किन सुविधा होइन नि त। क्यान्सर प्राणघातक रोग हो, तपाईँको मृगौला डायलिसिस चाहिँ गाह्रो सहित त्यो राज्यलाई चाहिँ
एउटा तपाईँलाई हेर्दै गर्दा त्यो सबै सहित, ती सहित सबै आउँदा त क्यान्सर पनि आउँछ, मृगौला पनि आउँछ, ज्वरो पनि आउँछ, होइन?
होइन, त्यो त सरकारले चाहिँ ज्वरो र के अरे चाहिँ क्यान्सरलाई तुलना गर्न मिल्दैन। ज्वरो र चाहिँ मृगौला फेल भएको कुरालाई चाहिँ तुलना गर्न
अनि दाङमा भर्खरै मात्र फैलिएको झाडा पखाला जसबाट त्यो तुलना गर्न मिल्दैन।
बुझ्यो, त्यो त गर्नुपर्छ। त्यो त सरकारको रेगुलर दायित्वै हो। सरकारको हरेक ठाउँमा चिकित्सकहरू पुर्याउने, हरेक जनतालाई सुविधा दिने, के अरे औषधिमूलकको सुविधा दिने, त्यो सबैको दायरामा चाहिँ जनतालाई लिएर आउने र सबै सुविधा सेवा सुविधा दिएर ट्याक्स बढाउन पाइन्छ। तर सेवा सुविधा केही पनि नदिने, सामाजिक सुरक्षा भत्ता पनि दिन्छु भनेर प्रतिबद्धता गरेको पनि नदिने, अनि आफूले चाहिँ राज्यले केही दिन नसक्ने, जनताबाट मात्रै सधैँ यत्रो गरिबी मुलुकमा हामी कुन अवस्थामा हुन्थ्यौँ होला। त्यही वास्तवमा सत्य कुरा भन्यो भने हाम्रा के अरे चाहिँ नि युवाहरूले विदेश हाम फालेर कमाएको रेमिटेन्सबाट प्राय बाँच्न पर्ने अवस्था देखिरहेको छ, मुलुक धान्न पर्ने अवस्था देखिरहेको छ। त्यस कारणले त्यसको वैकल्पिक व्यवस्थाका बारेमा अहिले हुन्छ भनेर हामीले सोच्ने कुरो पनि होइन। रातारात फुको जादु त छैन यो सरकारसँग पनि, तर त्यसको चाहिँ नि एउटा प्रारूप त देखाउनु पर्यो नि, नयाँपनको प्रारूप त देखाउनु पर्यो नि, तर त्यो छैन।
अघि यहाँले जोड्नु भएको कर्णालीमा चामल,
त्यहाँनिर निराशा छ,
निराशा त सुरुवातदेखि नै निराशा छ तपाईँको कुरामा।
निराशा छ।
कर्णालीमा चामलका लागि कति स्ट्रगल गर्नुपर्छ भन्ने कुरा भनिराख्दाखेरि कुनै तथ्याङ्क छ वार्षिक रूपमा कर्णालीका प्रदेशका मानिसहरू खाना नपाएर कति मर्छन् भनेर? छैन नि। उनीहरू दुःख गर्छन् बढी, त्यो कुराको अपमान गर्न मिल्छ?
त्यस्तो त
सधैँभरि नेतृत्व वर्गले, जिम्मेवार मानिसहरूले चामलै नपाएर मर्ने अवस्था छ भनेर मरिहालेका त छैनन्, दुःख गरेर खाइराखेका छन्। उनीहरूको सङ्घर्षलाई सम्मान नगर्ने तपाईँहरूले त नेतृत्व तहबाट व्यवस्था गर्ने हो नि, होइन?
एकदम सुन्नु न, सङ्घर्ष गर्ने, सम्मान गर्ने अपमानै होइन।
सधैँभरि त्यो सस्तो कुराका लागि अपमान गर्ने,
कहिले सरकारको दायित्व हो कि त्यो क्षेत्रमा पनि चामल पुर्याउनु, खाद्यान्न पुर्याउनु।
दायित्व निर्वाह गर्ने हो नि।
तर कहिले हामी मिडियामा सुन्छौँ कि यत्रो यत्रो किरा परेको, कहिले मेचीको गएर बुझेरै हामी सांसद हुँदा अनुगमन मूल्याङ्कन पनि गरेकै छौँ, अनुगमनमा गएकै छौँ।
त्यो मिडियामा मात्रै सुन्नु भएन, गएर बुझेर एउटा
म त 48 सालदेखि यो चौथो पटक हो मेरो सांसद भएको। त्यस कारणले धेरैचोटि सांसद हुँदा पनि गयो, पार्टीको कार्यक्रममा पनि गयो।
अनुगमन टोलीको आपूर्ति गर्ने अधिकार हुँदैन, अनुगमन गरेर फर्किन्छ, होइन?
अनुगमन के छ भनेर आपूर्ति गर्ने अधिकार त सरकारको हुन्छ,
के छ भनेर फर्किन्छ। सरकारको छ, सरकार जानुपर्ने, सरकार अनुगमन टोली पठाउँछ। पीडा हेर्नलाई सधैँभरि किन पठाउने? थाहा छ नि कर्णालीमा के छ अवस्था भनेर त थाहा छ तपाईँहरूलाई।
सरकारको हो। सुन्नु न, त्यो सरकारले व्यवस्थापन गर्नु पर्यो। पहिलाभन्दा त अब बाटो पनि पुगेको छ, अहिले त मोटर बाटो पनि पुगेको छ कर्णालीमा। धेरै कुराको पहिलाभन्दा सुविधा छ। तर पनि मुख्य त्यहाँका जनताले अहिले जुन चाहिँ नि एउटा चिकित्सकै नबस्ने, स्वास्थ्य चौकी भयो भने चिकित्सकै नबस्ने, पिछडिएका कारणले रूढिवादी अन्धविश्वासी परम्परा त्यस्तै छ। आजै सुने मैले छाउगोठमा बसेको महिलालाई सर्पले टोकेर चाहिँ नि मरेको घटना, कति दुःखदायी घटना। किनकि अहिले पनि छाउगोठमा बस्ने भनेको त त्यो कतिको रूढिवाद परम्परा हो। हामी धेरै आज 21औं शताब्दीमा नि हामी धेरै पछाडि छौँ। त्यो सोचाइ भनेको धेरै पछाडिको सोचाइ हो। त्यसलाई कसरी सशक्तिकरण गरेर अगाडि ल्याउने, कसरी उहाँहरूको दिमागमा परिवर्तन गर्ने। जति गएर छाउगोठ भत्काए पनि त काम लागेन। त्यस कारणले दिमागमा परिवर्तन
भत्काउने होइन नि, व्यवस्थित घर निर्माण गर्ने हैसियत बनाइदिने हो नि।
हो, व्यवस्था
भत्काएर संस्कार हटाउन मिल्छ? त्यो त मान्छन् उनीहरू।
त्यही त हुँदैन।
तपाईँले चाहेर पनि हुँदैन, संस्कार हो त्यो।
मानसिकतामा परिवर्तन गर्ने र त्यहाँको जीवन स्तरलाई उकास्ने, मानसिकतामा परिवर्तन पनि गर्नु पर्यो। हुनेले पनि छाउगोठमा पठाउँछ,
उसको चित्त बुझेको दिन उसले आफूलाई परिवर्तन गर्छ नि।
हुनेले पनि पठाएको छ। एक मानो खाना राम्रो व्यवस्था भएकाले पनि छाउगोठमा पठाएको छ।
मैले भने त्यसलाई संस्कार मान्छन्, त्यो गलत हो, त्यस्तो गर्नु हुन्न भन्ने चेतना।
हो हो, त्यसलाई चाहिँ मानसिकतामा चेतनामा परिवर्तन गर्नु पर्यो, जीवन स्तरमा नि परिवर्तन गर्नु पर्यो।
अनि यहाँबाट अभियानको रूपमा जाने, गोठहरू भत्काउने, भएको गोठ पनि भत्काउने,
त्यो मात्रै गर्नु भयो भने छाउपडी
घर बनाएर भत्काए पो अभियान पुरा हुन्छ त।
महिला
एउटा गोठ छ त्यो पनि भत्काएर काठमाडौँ फर्केर अभियान पुरा हुन्छ, कहाँ बस्ने उनीहरू?
होइन, त्यो भत्काएर मात्रै समाधान होइन।
अहिले भइराखेको त त्यही छ नि, होइन?
म हो भन्ने कुरा मान्दिनँ।
हामीले यो त सुनेका छैनौँ कि चौपडी बस्ने मानिसहरू त्यो गोठ भत्काएर 10वटा घर निर्माण गरेको भनेर।
तर होइन, छाउगोठमा घरका मान्छे बस्ने होइन नि त। पन्छेको महिनावारी भएको चाहिँ मान्छे मात्रै राख्ने ठाउँ हो नि त छाउगोठ भनेको त। त्यो हो नि, घरको जहाँ नै बस्ने त छाउगोठ होइन। त्यो त जस्तो भए पनि झोपडीले भए पनि त्यो घर हुन्छ
आर्थिक, मलाई थाहा छ त्यो कुरा, आर्थिक अवस्था नभएका कारणले बस्न बाध्य भयो भने कसैलाई झुप्रोमा बस्न त रहर हुँदैन, होइन?
होइन। त्यो झुप्रोमा घर बस्ने अर्को कुरा हो। तर छाउगोठ भनेको मात्रै महिनावारी भएको बेलामा बस्ने बसाउने ठाउँ हो, त्यो बस्ने बसाउने ठाउँ हो। त्यसो भएको हुँदा त्यसमा चेतना जरुरी छ, त्यसमा इम्पावर गरेर हैसियत वृद्धि गर्न जरुरी छ। सरकारले त्यहाँका जनताको हैसियत सेवा सुविधा दिएर हैसियत वृद्धि गर्न चाहिँ उनीहरूको चाहिँ क्यापासिटी बढाउनको निमित्त जरुरी छ। त्यस कारणले त्यस्ता कुरामा पनि ध्यान पुग्नु पर्यो, सरकारको ध्यान पुग्नु पर्यो, त्यसलाई पनि छुनु पर्यो। त्यसो भएको हुँदा यी समग्र धेरै किसिमका व्यथितिहरू मुलुकमा छन्, नभएको होइन। रूढिवादी अन्धविश्वासी परम्पराहरू छन्, व्यथितिहरू छन्, सामन्तवादी संस्कार छ। अहिले पनि 21औं शताब्दीमा पनि यी सबैलाई निर्मूल, सबैको अभिभावक हो नि त सरकार हो नि त, मुलुकको सरकार सबैको अभिभावक हो। अहिले सरकारको ध्यान राजनीतिक स्थिरतातिर जानु परेको छ। 2/3 बहुमत छ, राजनीतिक उहाँहरूकै भाषामा राजनीतिक स्टाबिलिटी भइसक्यो भने समृद्धिमा अब विकास निर्माण र समृद्धिका पक्षमा मात्रै लाग्छ।
सरकारको ध्यान कहाँ छ जस्तो लाग्छ?
अल्मलिएको छ सरकारको ध्यान।
केमा?
सरकारको ध्यान केमा भन्दा पनि आफैभित्र अलमलमा छ, व्यवस्थापन गर्न सकेको छैन र आफै स्पष्ट हुन सकेको छैन, सङ्घीयतालाई आत्मसात गरेर स्पष्ट हुन सकेको छैन।
काँग्रेस आफै स्पष्ट छ,
र पावर काँग्रेस त स्पष्ट छ। काँग्रेसले जुन भूमिका इतिहासको हरेक मोडमा खेल्नबाट चुकेको छैन। यद्यपि सत्तामा आएको समयमा गरेका कुराहरू पनि कमजोरी के छ भने गरेका कुराहरू पनि प्रचारमुख गर्न नसक्ने, चाहिँ
महसुस हुने गरी गरेका कुरालाई प्रचार गर्न जरुरी छ।
प्रचार गर्न नसक्ने, प्रचार गर्न वामपन्थीहरू धेरै सक्ने, धेरै हो त।
बिरामीहरूले औषधि पाए, उपचार पाए, गरिबहरूले खान पाए भने यो कुरा भन्न जरुरी छ सरकारले गर्यो भनेर।
हरेक गाविसमा हरेक सदरमुकाममा बाटो पुर्याउने, हरेक गाविसमा चाहिने स्वास्थ्य चौकी पुर्याउने यो अभियान त काँग्रेसले गरेको हो नि। ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर काँग्रेसले ल्यायो, त्यसको प्रचार गर्न सकेन। आफ्नो गाउँ आफै बनाऊ, सब होइन भयो त,
कति छन् स्वावलम्बन भएका? आफूले ल्याएको अभियानको लेखाजोखा छ?
आफूले किन नहुने? गाउँ गाउँ गाउँमा
कति अभियानबाट कति मानिसहरू आफ्ना लागि आफै गरिसक्ने भए?
स्वावलम्बन भनेको गाउँमा तपाईँको स्वास्थ्य चौकी हरेक नेपाली काङ्ग्रेसकै सरकारले हरेक गाउँ, त्यति बेला गाउँपालिका थिएन, गाउँ विकास समितिमा एउटा स्वास्थ्य चौकी हरेक वडामा स्वास्थ्य चौकी आज पनि कार्यरत छन् नि, हरेक वडामा स्वास्थ्य चौकी छ,
तपाईँ अभियान त लग्यो, तपाईँ बस्ने भक्तपुरकै कुरा गरौँ होइन, कटुन्जेमा छ, त्यो छ स्वास्थ्य चौकी छ,
अस्पतालै छ नि भक्तपुरमा त
ती त नेसनल लेभलका अस्पतालहरू त छन्। तपाईँले भनेको तपाईँहरूको अभियान अन्तर्गतको छ,
अस्पतालै छ, स्वास्थ्य किन नहुने? त्यो धेरै नै त्यहाँ चाहिने छ।
त्यहाँ निःशुल्क उपचार पाउँछन्।
निःशुल्क त पुरै निःशुल्क गरेको छैन कुनै पनि सरकारले। स्वास्थ्य निःशुल्क हुनुपर्छ, कहाँदेखि कसरी हो त्यो हुनुपर्छ।
बिल्डिङ बनाएर के अर्थ जहाँ पैसा हुँदैन उपचार गर्न भने?
उपचार गर्न त चिकित्सकहरू भयो भने डाक्टरहरू अहिलेसम्म चाहिँ पूर्ण निःशुल्क त सरकारले गर्न सकेको छैन। जनतालाई चाहिँ जुन सुरक्षा दिने हो त्यो त दिन सकेको छैन। तर ठाउँ ठाउँमा स्वास्थ्य चौकी नै उपचारै गर्न नपाएर मर्ने अवस्थाको चाहिँ नि नेपाली काँग्रेस सरकारले बनाएको होइन। त्यति बेला चाहिँ नि गाउँ गाउँमा स्वास्थ्य चौकीको व्यवस्था गरेकै हो, खानेपानीको व्यवस्था गरेकै हो, सकेको व्यवस्था गरेकै हो। तर अब मुलुकको विडम्बना के भने सरकार एउटाको चाहिँ नि बहुमतको सरकार नभएका कारणले 9-9 महिनामा सरकार फेरिने, सरकारको खेल, सत्ताको खेलले पनि यो मुलुकलाई चाहिँ नि अप्ठ्यारो।
9-9 महिनामा फेरिएको भए पनि सरकारको नेतृत्व गर्ने भनेको नेपाली काँग्रेस, पार्टी एकीकरणभन्दा अघि नेकपा एमाले, माओवादी नै हो नि होइन, माओवादी केन्द्र पार्टी एकीकरणभन्दा तिनटै पार्टीले हो नि, अरूले त त्यस्तो कार्यकारी प्रमुख भएर सरकारको नेतृत्व त पछिल्लो पटक त गरेका छैनन् नि होइन।
तर धेरै चुनौती त तपाईँहरूले पनि बुझ्नु पर्यो, तपाईँहरूले पनि हेर्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो कि धेरै चुनौती त अस्ति होइन, यस्तो हो नि त, एउटै पार्टीले बहुमत नपाएपछि त त्रिशङ्कु सरकार त हुन्छ नै।
बनाउने पनि इच्छा तपाईँहरूकै हो नि, सरकार त फेरि फेरि बनाइराख्ने,
एउटै पार्टीलाई बहुमत भएन, यो चाहिँ वास्तवमा जुन निर्वाचन प्रणाली छ हाम्रो, मिश्रित निर्वाचन प्रणाली छ, समानुपातिक र प्रत्यक्ष, यो मिश्रित निर्वाचन प्रणाली रहँदासम्म एउटै पार्टीको बहुमत आउन चाहिँ नि गाह्रो छ, गाह्रो परिस्थिति छ। त्यसो भएको हुँदाखेरि चाहिँ नि सबै पार्टी के अरे चाहिँ नि त्यति बेला, अब अहिले त अब कम्युनिस्ट पार्टी सबै मिलेछन्, ठुलो पार्टी भएको छन्, यो रहिरह्यो यो गठबन्धन, यो चाहिँ नि पार्टी चाहिँ नि फुटेन हुनुहुन्छ।
रहन्न भन्ने पनि छ।
यो त स्वार्थको राजनीति भनेको डर्टी गेम हो र स्वार्थको खेल पनि हो नि। त्यस कारणले
तपाईँ आफै मान्नुहुन्छ राजनीति डर्टी गेम हो भनेर?
सेक्सपियरले भनेको कुरा भनेको
तपाईँ आफै के मान्नुहुन्छ? अरूको सिद्धान्त मात्रै त हुँदैन होला।
होइन, फेयर गेम त हुँदै होइन नि, जनताको लागि फेयर गेम भएर गर्नुपर्ने, तर कतिपय कुरा डर्टी गेमको रूपमा पनि देखिन्छ र सेक्सपियरले भन्नुभएको पनि हो। त्यसो भएको हुँदा पहिला त अन्यलता थियो नि, कङ्ग्रेसको सरकार भएको बेलामा अन्यलता थियो, राजनीतिक स्टाबिलिटीको क्वेसन थियो, लोकतन्त्रलाई बचाउने क्वेसन थियो भने अहिलेको यो सरकारले त ती सबै कुरा त सानो भइसक्यो नि।
अन्त्यमा छु अब।
मुलुक त एउटा ट्र्याकमा आयो, राजनीतिक ट्र्याकमा आयो, राजनीतिक स्थिरतामा आयो भनेपछि अब त मुलुकको विकास र समृद्धिको, जनतालाई कसरी चाहिँ समृद्ध बनाउने, कसरी रोजगारी दिने, कसरी घर दैलोमा सिंहदरबारको अधिकार पुर्याउने र सेवा सुविधा दिने, त्यो कुरामा सोच्न त यो सरकारले पायो नि, त्यो प्रिभिलेज त यो सरकारलाई भयो। तर यो सरकारले गर्ला भोलि हेरौँ, हेर्नै बाँकी छ। तर अहिले मर्निङ सोच the day भने अहिले हेर्दा, अहिले ल्याएको गतिविधि हेर्दा, 4 महिनाको अहिले ल्याएको बजेट हेर्दा, अहिले ल्याएको नीति कार्यक्रम हेर्दा, अहिले हाउसमा के अरे चाहिँ सञ्चालनको विधि तरिका हेर्दा हामीलाई चाहिँ नि आशाजनक छैन कि यो सरकारले गर्न सक्छ भन्ने हामीलाई लागेको छैन।
अब सबै निराशा भएर बस्ने।
जानेर गर्न सक्दैन, जानेर रङ गर्छ त्यो ठाउँमा हामी औँला ठड्याउँछौँ र जानेर राम्रो गर्छ, रचनात्मक सहयोग पनि गर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष तथा सङ्घीय सांसद उमा रेग्मी। माउन्टेन संवादमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।